नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेकी छु आजको प्रस्तुति लिएर। आजको प्रस्तुतिमा छ आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध रचना। यिनै श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आज हामी पुगिसकेका छौँ 166औं श्रृङ्खलामा। 166औं श्रृङ्खलामा पुगेर कविज्यूले "इच्छा गर्दैमा होला र" भन्ने शीर्षक राखेर यसरी सिर्जना पस्किनु भएको छ। खै यो मन किन छटपटिएको होला, परालिएको होला, सोचाइ पनि प्वाल पार्छु आकाशलाई भन्दै उचालिएका छन्। जिन्दगी चढ्ने भर्याङ सबै मक्किएर धराप भएका छन्। बरु तिम्रो चोखो माया मैले मात्र पाए हुन्थ्यो। हाम्रो पवित्र मायामा पाप सोच्नेहरू यमराजको घर गए हुन्थ्यो। छिनेर आफ्नो बानी हाम्रो बारीमा मायाको बीज छरे हुन्थ्यो। समयसँगै बहकिएको यो मनलाई शान्त पार्न निकुञ्ज वनतिर झरे हुन्थ्यो। हो प्रिया, हामी हिँड्ने गोरेटोमा सिउँडी रोप्नेहरू, काँडे तार घेर्नेहरू, किनारामा सिस्नो उमार्नेहरू मनको आफ्नै आगोमा आफै जलेर मरे हुन्थ्यो। सिङ्गो संसारमा न्याय तराजु कोल्टाउनेहरू, भमरा र फूलको जस्तो हाम्रो माया नबुझ्नेहरू भर्खरै परेको असिना झैँ पग्लिएर गए हुन्थ्यो। हो प्रिया, कामना यही छ ईश्वरसँग, हामीलाई स्वार्थी देख्ने आँखामा सेतो चस्मा भइदिए हुन्थ्यो। मनमा काँडा उमारेर घोची घोची मार्नेहरू हृदयको कालो बादल फाटेर प्रेममा डुबिदिए हुन्थ्यो। आखिर किन नबुझेका होलान् पापी मनका आँखाहरूले, सेतोमा दाग सजिलो छ लाउन, कठिन हुन्छ पश्चातापले पखाल्न भनेर। हो, आखिर किन नबुझेका होलान् पापी मनका आँखाहरूले, सेतोमा दाग सजिलो छ लगाउन, कठिन हुन्छ पश्चातापले पखाल्न भनेर भन्दै कविज्यूले आजलाई यही विश्राम लिनुभएको छ। आजको यो सिर्जना र प्रस्तुति यहाँहरू माझ राखिसके, कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर धेरैभन्दा धेरै साहित्यिक मनहरूसम्म पुर्याउन सहयोग गरिदिनुहोस् अनुरोध गर्दै म पनि आजको यो प्रस्तुतिलाई यहीँ बिट मार्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूकै साहित्य र संसार जगतकी साथी सरस्वती गौतम। हस् त, यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।